हेलो गाइज, गुड मर्निङ। आज चाहिँ यहाँ म हिजो ल्याएको च्याउ केलाउनुलाई रेडी गर्दैछु। हिजो चाहिँ पकाएर खानु पाएन, अनि आज बिहान मात्रै यहाँनिर धोएर रेडी गरेको छु साथीहरू। अनि यहाँनिर मुन्टा पकाएको छु। अब यो मुन्टामा मिसाएर पकाइदिने हो। कस्तो हुन्छ थाहा छैन। ल साथीहरू, यहाँ मेरो छोरी चाहिँ यहाँ हेर्नु त के गर्दैछ, यति चकचक गर्छ कि। हेलो भन्नु।
हेलो।
यता हेरेर।
हेलो।
Hello guys.
Hello guys.
कहाँ जानु आँटेको भन्नु त? कहाँ जानु आँटेको भन्न? थुक्का। अनि साथीहरू, म चाहिँ यहाँ आज चाहिँ बिहान भिडियो गर्नु पाइनँ। बिहान यसो खानासानाहरू बनाएँ यता त्यता गर्दाखेरि, अनि त्यहाँदेखि अहिले चाहिँ खानासाना भात तुन खाएर यहाँ म आज चाहिँ घर लिप्दैछु साथीहरू। आज चाहिँ गोठालो गइएन, आज नामसारी गऱ्यो आज एक दिनको लागि।
शाबाश बेटा।
अनि त्यही भएर म चाहिँ आज यहाँ आज चाहिँ घर लिपपोत गर्ने कार्यक्रम चलिरहेछ साथीहरू। के गर्नु साथीहरू, जिन्दगीको गोरेटोमा के गर्नु र हौ, कता के गरेर भिडियो बनाउने भनेर टेन्सन भयो। अनि त्यही हो, भिडियो खासै बनाएको छैन आज, खासै भन्दा पनि बनाएकै छैन। अनि त्यही भएर अहिले भर्खरै भिडियो चाहिँ अघि थोरै थोरै गरेँ जस्तो लाग्यो, सपना हो कि विपना हो कि, अनि त्यही हो। घर लिपेको पनि देखाएको है साथी हो मैले। घर लिपेर अब घाँस काट्नु जानुपर्ने छ है साथीहरू। मेरो चाहिँ जिन्दगीको गोरेटोमा नानीले डिस्टर्ब गरेर नत्र भए त अब यतिन्जेलमा त सक्नु सक्नु लाग्थ्यो। खै के गर्नु, सरासरी काम गर्नु पाए पो काम पनि छिटो हुनु त नि। के गर्नु त है, के गर्नु। जिन्दगीको गोरेटोमा एक्लै हिँड्न गाह्रो हुन्छ, मन बिसाउने तिमी भए काँडामा नि फुल फुल्छ। गीत त कहाँदेखि कहाँ पुग्छ पुग्छ मेरो गीत त नि। एउटा गीत गायो भने त्यसमै जोडेर अर्को अर्को गीतहरू आइहाल्छ। के अरे मसुक कि खै के भन्ने गीत जस्तो मेरो चाहिँ हो क्या साथीहरू। फेरि जिन्दगीको गोरेटोमा। कहिले तिम्रो पछ्यौरी माझे, कहिले तिम्रो चौबन्दी माझे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगी माझे। यो गीत चाहिँ साथीहरू, यो मेरो जमानाको गीत हो नि, फेरि थाहा छ कि छैन तपाईँहरूलाई? ए, तपाईँहरूले यो गीत पहिला उहिले जमानामै सुन्नुभएको छ भने नि तपाईँको पनि उमेर गएछ भनेर बुझ्दा हुने भयो। अब मैले उहिले जमानामा सुनेको गीत हो नि यो, मेरो कुखुरे बैसमा भनौँ न। आयो, यो गीत तपाईँहरूले जमानामा सुन्नुभएको छ भने चाहिँ तपाईँहरूको पनि दिन गए, अब गए दिन, अब माथि जाने दिन आयो अब। साथीहरू, यस्तो हुन्छ है हाम्रो चाहिँ। अघि घर लिपेर पनि सकेर आएर यहाँ मैले एक भारी घाँस काटिसकेँ साथीहरू।
अनि के गर्ने, भिडियो बनाउने टाइमै मिल्दैन। अनि यसो अपडेट गराएको साथीहरू, अब डेली भ्लग बनाउँछु त भनी गएँ होइन। अब डेली डेली बनाउनुको लागि अब केही उयो नै छैन, त्यस्तो देखाउनु पर्ने दिनकै एउटै चिज देखाउँदा तपाईँहरूलाई पनि दिक्क वाक्क लागिसक्यो होला होइन। अनि त्यही भएर अब के गर्ने त भन्दाखेरि छोटो छोटो केही अपडेटहरू चाहिँ छोटो भिडियो मार्फत चाहिँ दिउँ भनेर मैले चाहिँ भिडियो चाहिँ गरिरहेको छु साथीहरू। के कस्तो हुन्छ अब डेली कन्टिन्यू गर्नु नपाए पनि यसो छोटो छोटो भए पनि अपडेट दिनु भनेर। यहाँ हेर्नु न, जुकाले मार्नु आँट्यो। अब यहाँ धेरै बेर बस्नु उचित छैन साथीहरू, त्यही भएर म चाहिँ छिटो घाँस बोकेर माथि पुर्याउनु पर्छ, बोक्नु नसक्ने रहेछ साथीहरू। साथीहरू, म चाहिँ यहाँ फेरि सोतर काट्नु पऱ्यो भनेर यहाँ अघि अलिकति काटिरहेको छु। अब यही सोरेर लाने हो। अब खै घरमा गएर फेरि खाजासाजा बनाउनु पर्ने हुन्छ, बनाइदिनु पर्ने, अनि त्यसले गर्दाखेरि नभ्याउने भयो साथीहरू। त्यही भएर अब यहाँ जति छ सोरेर लाने हो। यहाँ हेर्नु न साथीहरू, बसी खानु दिँदैन, काम गरी खानु दिँदैन, के गर्नु यस्तरी छैन, सुख छैन साथीहरू। अब चाहिँ घर हिँडेको साथी हो म चाहिँ। सोतरको भारीले थिच्छ कि पानी पनि पर्ला जस्तो भएको छ। अनि अब घरमा गएर फेरि खाजा बनाइदिनु पर्ने हुन्छ सबैलाई, त्यही भएर हिँडेको। अनि साथीहरूलाई यसो के भन्दाखेरि डेली डेली यसरी घाँस काटेको, घाँस बोकेर हिँडेको भिडियोहरू हेर्दा कति झ्याउ लाग्दो होला। तपाईँहरूलाई त्यति झ्याउ लाग्छ भने मलाई कति झ्याउ लाग्छ लु आफै विचार गर्नु त। तपाईँहरू त हेर्ने मात्रै, म यहाँ दिनै गर्नुपर्ने। अनि तपाईँहरूलाई हेर्दा त्यति अल्छी लाग्छ भने मलाई अल्छी लाग्दैन साथीहरू,
भाई मजा आया।
दिक्क लाग्दैन। त्यही भएर तपाईँहरूले चाहिँ दिक्क नमानिकन हेरिदिनु होला। मेरो जे छ त्यही देखाउनु पर्ने हुन्छ, देखाइरहेको छु। त्यही भएर दिक्क नमानिकन हेरिदिनु होला अनि माया गरिदिनु होला। ए गाह्रो छ हौ साथीहरू, मेरो सोतरले सुँगुर पुरिने भयो अब, भएन त साथीहरू। गर्मी गर्मी पो फिल भयो त हौ। अनि अब घरमा आइपुग्यो साथीहरू। म के गर्ने त मेरो के
मम्मी आउनु रहेछ। यता आऊ।
यो मकैको पात रहेछ यहाँ मेरो छोरीले देखाएको। मेरो छोरी चाहिँ के भयो नानी? दिदीले छोडी गयो, पकायो त्यसलाई। के खाएको?
चिया।
कसले दिएको?
पापाले।
पापा खोइ?
पापा नि मकै बारीमा गयो।
मकै बारीमा? कहाँ हो मकै बारी? कता हो? आकाशमा? त्यत आकाशमा पनि मकै बारी हुन्छ?
आटा।
कहाँ गयो भन्नु?
नि
कहाँ हौ? कोसँग गयो?
एक्लै गयो।
के गर्नु जाने अरे?
नि मकै टिप्नु।
मकै टिप्नु? मकै भचाउनु कि मकै टिप्नु?
मकै बचाउनु।
खाजा खायो? के खायो त अनि?
अरे मम्मी टिका तिम्रो पेटमा।
हँ?
टिका।
टिका?
मैले
टिका होइन यो त।
के हो? के हो?
किन रुको त?
टिका हो। टिका।
साथीहरू, तिते करेलाको तरकारी मस्त भुटेर खाने हो आज चाहिँ। तिते करेला कसलाई मनपर्छ साथीहरू? मलाई चाहिँ एकदम धेरै मनपर्छ, मेरो चाहिँ फेभरेट नै हो होइन। अब हुनु त आफ्नो घरमा नहुने चिजहरू, नभएको चिजहरू नै मनपर्ने रहेछ होइन। अब पहिला पहिला आफ्नै घरमा हुँदाखेरि चाहिँ मलाई चाहिँ पिटिक्कै मन नपर्ने, तितो तितो लाग्ने नि पहिलाभन्दा। अब पहिला माइतमा हुँदाखेरि चाहिँ अब घरमै फल्ने, अनि त्यहाँदेखि मलाई तितो लाग्ने, यो तिते करेलाको तिन किन पकाएको भनेर कराउनु पर्ने त्यतिखेर त। आजभोलि चाहिँ फेरि यही फेभरेट साथीहरू। जे चाहिँ आफ्नो साथमा छैन त्यही चाहिँ महत्त्वपूर्ण मूल्यवान हुन्छ नि त। अनि त्यसले गर्दाखेरि यो मेरो फेभरेट भइसकेको छ यतिखेर चाहिँ साथीहरू तिते करेला। आज बेलुका चाहिँ चटक्कै तरकारी बनाएर खाने हो।
ए होइन, आज बेलुका त फेरि अर्कै छ साथीहरू, व्यवस्था छ नि साथीहरू, फेरि देखाइदिउँ कि क्या हो आज बेलुकाको व्यवस्था। ल यहाँ पनि देखाइदिउँ साथीहरू आज बेलुकाको व्यवस्था। यता यति छ है साथीहरू। अरे अनि त्यहाँदेखि हिजो बेलुका खाएको होइन साथीहरू, आधा आधा आज बेलुकाको लागि छ साथीहरू। अनि त्यहाँदेखि मेरो तिते करेला चाहिँ रहने रहेछ भरे, भोलि बिहानको लागि रहने रहेछ। त्यस्तै छ साथीहरू। के गर्नु साथीहरू, भिडियो पनि के को बनाउने, टेन्सनै टेन्सन छ। बिहान भिडियो बनाउनु पाउँदैन, बिहान अब यताउता गर्दाखेरि घाँस काट्नु गयो भने मैले भिडियो स्टार्ट गरिहाल्थेँ। आज घाँस काट्नु गइएन, अनि त्यसले गर्दाखेरि भिडियो पनि राम्रोसँग स्टार्ट गर्नु पाएन। त्यहीँनिर हल्ला खल्ला हुन्छ, नानीहरू हुन्छ, ठुलो मान्छे पनि हुन्छ, अनि अलिकति अप्ठ्यारो लाग्ने आफूलाई साथीहरू। अनि त्यसले गर्दाखेरि भिडियो बनाइएन। अनि अब दिउँसो अलि अलि बनाएको हो बनाउनु चाहिँ, तर के कस्तो हुन्छ। अनि मैले चाहिँ यता नानीहरूलाई खाजा बासी भात भुटेर राखिदिएको छु, चारो राखेको छु। अनि मेरो काम यही हो साथीहरू। अब बिहान बेलुकाको भात तिहुन पकाउने बेला भइगएको साथीहरू, मेरो अहिले 3:30 भइसकेको छ। अहिले नानीहरू कहाँ लगेर गयो कि कान्छीले, अब एकछिनबाट रुँदै कराउँदै चिच्याउँदै घिसार्दै ल्याइ पुर्याउँछ। अनि नानी छोडिराखेर टाप ठोक्छ त्यो त अब घरतिर उसको घरमा। अनि त मेरो त टाउको त यति खान्छ कि त्यो दुइटाले, बस भन्दा पनि हुँदैन, यहाँ बस्न भन्दाखेरि बस्ने खालको छैन, कुदेको कुदै गर्छ, लड्छ कि भनेर टेन्सन। ल है साथीहरू, यस्तो छ जिन्दगी, यसरी बितिरहेछ मेरो दैनिकी चाहिँ, मेरो जिन्दगी चाहिँ यसरी गुजारा चलिरहेको छ साथीहरू, यसरी नै। अनि म यही भिडियो चाहिँ बनाइरहेको छु डेली डेली डेली, तपाईँहरू दिक्क नमानी हेरिदिनु होला। म यसरी भोग्नेलाई यति, तपाईँहरू हेर्नेलाई त्यति दिक्क लाग्छ भने म भोग्नेलाई झन् कति दिक्क लाग्ला, कति गाह्रो होला मलाई, ल भनिदिनुहोस् त। त्यही कारणले गर्दा मैले अघि पनि तपाईँहरूलाई बिन्ती बिसाएको छु, मेरो भिडियो चाहिँ दिक्क नमानिकन, अल्छी नमानिकन, झ्याउ नमानिकन हेरिदिनु होला। अनि यस्तै छ साथीहरू। साथीहरू, यो घर वरिपरिको झार उखालेर म कहिले सकिनँ, म थाकिसकेँ। यति धेरै झार उम्रिन्छ कि एक दुई दिनमै यसरी उम्रेर उखाल्ने बेला भइहाल्छ। अनि कहिले चाहिँ भ्याएर उखाल्नु, यसरी टाइमै मिल्दैन। अहिले यहाँ एकछिन यहाँनिर उखाल्दैछु। अहिले नानीले आएपछि फेरि साथीहरू मैले के भन्नु र अब भनेर साध्य नै छैन नि हौ, देखाइदिनु पर्यो ल। हेर्नु नि यहाँ यसरी कसरी उम्रेको छ यहाँ झार। अनि अब उखालिन्छ होइन साथीहरू, एक दुई दिनको लागि हुन्छ, त्यहाँबाट फेरि उम्रिन्छ मसिनो। अनि के गर्नु हो, जति उखेल्दा पनि नहुने चाहिँ। कहिले त यत्तिकै छोडिदिउँ कि क्या हो जस्तो पनि लाग्छ। अनि यहाँ मात्रै होइन नि साथीहरू, अब यहाँ त यतिको हुन्छ होइन, परसम्म उखाल्नुपर्छ, त्यहाँबाट फेरि अर्को ठाउँको त नदेखाउँ होला साथीहरू, न म उखाल्नु भ्याउँदिनँ। खै अब ए जुका पनि के साह्रो हो लु हौ। अनि साथीहरू यस्तै चाहिँ आजको घर सरसफाइ कार्यक्रम हुँदैछ साथीहरू। हाम्रो जिलीगान्डे पनि त्यहाँ सुतिरहेछ, घर लिप्यो यिनीहरूले नै भत्काइदिन्छ र दिमाग खराब हुन्छ हौ तेरिका।
पुर्याइगयो नि एकैछिनमा, के गर्नु र। बिचरा मेरो छोरी बुबु खानु मन लाग्यो होला होइन, बुबु खाने। ल साथीहरू, मेरो खाजा यहाँनिर अब झोल छ त पर उयोमा खाजा खाने अब हामी यहाँ आमा छोरी। यो मेरो छोरी पनि छ यहाँ, कान्छी छोरी, कान्छी छोरी, कान्छी छोरीले सुरुवालै फुकालिसकेछ है। ल अब खाजा खानु आँटेको साथीहरू, हामी चाहिँ कराईमै हालेर खाएर पनि देखाइदिउँ न होइन। हुन्छ। मेरो छोरीलाई पनि दिउँ। के खायो यसले? कान्छी?
के
मुखमा के लाग्यो? साथीहरू, मेरो छोरी यहाँ उभिएको हेर्नु, यहाँनिर सुरुवाल फुस्काली फुकाली। म्याउ म्याउ म्याउ। ल है साथीहरू, अब चाहिँ मेरो घरको कामहरू चाहिँ सक्यो भन्दा नि हुन्छ। अब आएर तिहुन पकाउने मात्रै छ। अनि अब म चाहिँ घाँस हाल्नु हिँडेको, नानी सुत्यो अनि कोक्रोमा बोकेर अब यहीँ छोड्यो भने त अब रुन्छ भरे बिउजेर, अनि बोकेरै हिँडेको साथीहरू। अनि आजको भिडियो चाहिँ म यहीँ अब उयो गर्छु होइन। आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथीहरू। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई, जतिजनाले पनि हेरिदिनु भयो। अनि त्यही हो, नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनु होला, सब्सक्राइब गरेर आउनुहोला अनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अनि मैले पनि तपाईँलाई सपोर्ट ब्याक गरिहाल्छु। अनि त्यही साथीहरू, मैले डेली भिडियोहरू ल्याइरहेको छु, के कस्तो लाग्दैछ यसको बारेमा पनि भनिदिनु होला। अनि त्यहाँदेखि भोलि अर्को भिडियो लिएर अवश्य आउनेछु। अनि आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। Bye bye.